हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। र आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु र राम्रोसँग जे जस्तो भए पनि हेरेर साथ दिनुहोला। अनि देख्न सक्नुहुनेछ यस्तो घाम लागेको छ, तक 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 घाम लागेको छ है साथीहरू। अनि म चाहिँ छु यहाँ तोरी बारीमा। अस्ति नै मैले तोरी छरेको थिएँ यहाँ साग खानको लागि हो, देख्न सक्नुहुनेछ है। यो धेरै त छरेको होइन, यही सानो सानो टुप्पामा त्यहाँदेखि यहाँसम्म छरेको थिएँ। अनि अहिले चाहिँ साग टिपेर खान पर्यो भनेर कति धेरै दिनपछि बिरामी भएको, अनि हरियो सागपात खान मन लाग्यो क्या, अनि त्यही भएर खान पर्यो भनेर टिप्न लगाएको छु। अनि यस्तो फुलिसकेको छ के गाइज, देख्न सक्नुहुनेछ फुलिसकेको छ, यस्तो मुन्टो मुन्टो हालेको छ, यस्तो फुल यस्तो मुन्टो हालेको छ। अनि हिमाल देख्न सक्नुहुनेछ, यहाँबाट खतरा देखेको छ हिमालहरू पनि है। अनि किन अर्कै देख्यो त हिमाल यस्तो देखेको छ गाइज। अनि मैले फेरि यहाँ तरकारी खानको लागि टिपिसकेँ साग, देख्न सक्नुहुनेछ राम्रो राम्रो टिपेँ यहाँ पछ्यौरामा। अनि यस्तो छ कि यस्तो पनि के टिप्ने है, यस्तो फुल हालिसकेको छ, यस्तो फुल हालिसकेको छ, देख्न सक्नुहुनेछ यस्तो बुढो भइसकेको छ। यो त उत्तिखेरै 2-4 दिनमै कति छिटो फुल्दो रहेछ के यो तोरी त। अनि अलि समयसम्म राखेर साग खाम्ला भन्ने नै रहेनछ, उत्तिखेरै फुल्दो रहेछ के साथीहरू। अनि त्यही भएर अनि मैले यो सागमा चाहिँ चाउचाउ मिसाएर दिएर खाने विचार गरेको छु, कस्तो हुन्छ है थाहा छैन सायद। हेर्नु न साग त क्या खाम खाम छ है। भरे गर्न सके त खानु हुन्थ्यो के रे, गर्नै सकिन्न। अनि यहाँ सिप्चनाको मलाई एकदमै रहर लाग्छ, तर लगाएको हेर्नु न यहाँ लाई लागेर कस्तो भएको छ है, कालो यस्तो लाई लागेछ कि अब यस्तोमा के फल्छ अब, यो यत्तिकै हो कि गाइज। के हेर्नु न, नलागेको त कुनै पनि छैन, सबैमा लाई लागेछ। लाई भनेको कस्तो हो तपाईँहरूलाई थाहा छैन होला। ए यस्तो कालो किरा हुन्छ कि, बुसुनो किरा, यस्तो किरा हुन्छ, मजाले बसेर खाएको हुन्छ। अनि त्यसपछि अनि कहाँबाट फल्छ है, यस्तो बेकारमा दुःख मात्रै। अलि अस्ति नै नि मैले यहाँ थोरै साग छरेको थिएँ कि एकै छाक भए पनि खानु होला भनेर। हेर्नु न यहाँ फुलिसकेको, यहाँ यस्तो फुलिसकेछ है। अनि ऊ यहाँ फेरि घिरिम्ला छ, घिरिम्ला जोड्ने मैले बिउ राखेको हो। यो कस्तो हुँदो रहेछ, हाम्रो त लेख हो नि त, अनि लेखतिर हुन्न होला भन्ने सोचेको थिएँ। अनि भाउजूले फेरि लिनुभयो रहेछ माइतबाट। अनि भाउजू लिनु त म रोप्छु कस्तो हुँदो रहेछ। राम्रै फलेको थियो, धेरै फलेको थिएन, दुई चारवटा मात्रै फलेको थियो साथीहरू। अनि ए अब कामको सिजन आयो, आलु लगाउने जोत्ने होला, कामको सिजन आइसकेको छ। यतातिर चाहिँ मेरो साथीको घर हो के साथीहरू, मेरो सँगै पढ्दाखेरिको साथीको घर हो है। त्यो साथीको विवाह पनि यहाँ भएको छ, यही डाँडा मुनि नै हो कि, यही डाँडा मुनि हो मेरो साथीको घर। साथीको नाम गोरी हो है, साथीको घर त्यहीँ हो, बिहा भएको छ। अनि कहिलेकाहीँ साथी हेल्थ पोस्ट आउने बेलामा हेल्थ पोस्टमा भेट हुन्छ, त्यति हो, अटेर लाग्छ। फोनमा बोलचाल त हुन्छ तर भेट हुन अलिक गाह्रै हुन्छ। पानी बेलैमा नपर्ने हो भने त यही बिजोग हो कि खेतीपातीको त। यो चाहिँ सिल्टीमरको रुख ठुलो, यो भैँसीलाई घाँस हो, यो पनि नेमरा हो भैँसीको घाँस। साथीहरू अब भैँसी सार्न छ, बाहिर घाममा निकालेको थिएँ, अहिले घाम चाहिँ गइसकेको छ। अब भैँसी सार्न पर्ला अनि खानासाना पकाउने होला। अनि सायद म माइततिर पनि जान सक्छु होला बस्नलाई, किन भन्दा छोरी उतै छ, बाबु उतै छ है, नानी बाबु उतै छ। सायद म जान्छु होला उतै, थाहा छैन के गर्छु, हेर्दै गर्नु होला है त। म चाहिँ अघि तरकारी सरकारी खाने भनेर साग साग टिपेको थिएँ। अनि अहिले चाहिँ नानी माइतबाट घर आउन मानेन अरे, अनि त्यही भएर यतै बस्ने हो, यतै बस्ने, मम्मीलाई बोलाइदिनु, म त यहीँ बस्ने हो भने अरे छोरीले। अनि त्यही भएर म चाहिँ फेरि जाँदैछु माइत। अनि टिपेको साग साग पनि यता नानीको झोला, सागको पोका सबै लगेर जाँदैछु। बत्ती बल्न थालिसक्यो गाउँघरतिर पनि, बास बस्ने बेला भयो। साथीहरू, तपाईँहरू पनि खेतबारीमा काम गर्दै हुनुहुन्छ भने टाइममै घर जानुहोला, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु साथीहरू है। अरू त के भनौँ, त्यस्तो स्पेसली कुराहरू केही पनि हुँदैन। जहिले पनि उही गाउँमा भएपछि घाँस दाउरा मेलापात, वरदेखि पर, परदेखि वर है, तलमाथि गर्दा गर्दै दिन जान्छ। तपाईँहरूलाई जे गर्छु त्यही देखाउँछु, झर्को नमानेर हेरिदिनु होला भन्दै आजलाई बाई बाई, फेरि आउँछु है त।